दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, अहिलेको मौसम चिसो मौसम छ। यति बेला नाक कान घाँटी सम्बन्धी धेरै रोगहरूले सताउने गर्छन् र यो मौसममा यति बेला रक्त नलीमा चाहिँ असर पर्ने भएकाले गर्दा मानिसको अङ्गहरूमा जस्तो तरिकाले एउटा रक्त सञ्चार हुनुपर्ने हो त्यो नभएकाले गर्दाखेरि विभिन्न समस्याहरू देखा पर्ने गर्दछन् र यति बेला शरीरलाई यदि हामीले राम्रोसँग केयर गर्न सकेनौँ भने यी समस्याहरूले चाहिँ दीर्घकालीन रूपमा पनि प्रभाव पारिरहन सक्छ। आजको माउन्टेन संवादमा हामी यिनै टपिकमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुरा गर्नका लागि वीर अस्पतालका वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ तथा ENT विभागका सहप्राध्यापक प्राध्यापक डाक्टर दिपेन्द्र गौतम उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। र साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
चिसो मौसम छ अहिले, नाक कान घाँटी सम्बन्धी धेरै समस्याहरू देखिने गर्छन् होइन?
हजुर। हजुर।
पछिल्लो समय यो चिसो मौसममा चाहिँ विशेष गरी नाक कान घाँटीमा कस्ता समस्याहरू देखिरहेको छ?
तपाईँले अहिले एउटा कुरा भन्नुभयो, यो जाडो मौसममा हाम्रो चाहिँ रक्त सञ्चार कम हुन्छ, त्यसले गर्दाखेरि विभिन्न समस्याहरू आउँछन्।
हजुर।
त्यो मात्रै एउटा कारण होइन।
हजुर।
यो चिसो मौसममा चाहिँ केही भाइरसहरू जुन वातावरणमा हुन्छन् तिनीहरू अत्यन्तै सक्रिय हुन्छन्। साथसाथै यति बेला यो चिसोको कारणले ती भाइरसहरू चाहिँ हाम्रो शरीरमा सजिलै एट्याक गर्न सक्छन्, किनभने हाम्रो यति बेलाको हावा चाहिँ एकदम सुक्खा गराउने, हाम्रो शरीरलाई सुक्खा गराउने किसिमको हुन्छ।
हजुर।
हाम्रो चाहिँ म्युकोसाहरू, स्पेसल्ली नाकको म्युकोसा, घाँटीको म्युकोसाहरूमा चाहिँ त्यो तातो, मतलब त्यो चाहिँ सुक्खा गर्ने किसिमको हावाले सजिलै चोट लगाउन सक्छ अनि भाइरसहरू चाहिँ इन्ट्री गर्न सक्छन् अनि त्यहाँबाट चाहिँ भाइरल डिजिजहरू चाहिँ कमन हुन्छ।
हजुर।
एउटा कारण त्यो हो। अर्को चाहिँ जाडोको कारणले गर्दाखेरि हामी धेरैजसो घरभित्रै बस्ने, ढोका बन्द गर्ने अनि हावाहरू चाहिँ राम्ररी सर्कुलेट हुन नसक्ने अनि रोगहरू चाहिँ धेरै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हुनाले त्यो रोगहरू एक व्यक्तिबाट अर्को छिटै सरेको हुन सक्छन्।
हजुर। हजुर।
स्पेसल्ली कमन कोल्ड हामी कुरा गरौँ, कमन कोल्ड भन्नाले अब हामी सजिलो भाषामा रुगामर्की भन्छौँ, त्यो एउटा कारण हो।
हजुर।
अर्को कारण भनेको हामी यही सिजनमा, यो जाडोको सिजनमा हामी धेरै हिन्डुल गर्छौँ, घुम्ने, पिकनिक जाने आदि कामहरू पनि यसै समय गर्छौँ।
हजुर।
अनि ओभर क्राउडिङ जुन हामी भन्छौँ, एकदेखि अर्को व्यक्तिमा को दूरी चाहिँ कम हुनाले गर्दा रोगहरू चाँडै सर्न सक्छन्।
हजुर।
अर्को तपाईँले भनेको एउटा कारण चिसोको मौसमले बाहिरी पेरिफेरल होइन भनौँ न, शरीरको बाहिरी भागमा रक्तनलीहरू कन्स्ट्रिक्ट भन्छौँ हामी होइन, जुन चाहिँ साँगुरिन्छन्, रक्त सञ्चारहरू कम हुनसक्छ।
हजुर।
त्यो पनि एउटा सम्भवतः कारण हुनसक्छ। तर मुख्यतया चाहिँ जाडो सिजनमा हाम्रो शरीरको प्रतिरक्षा प्रणाली इम्युनिटी कम भएको कारणले गर्दा केही रोगहरूले चाहिँ बेसी च्यापेको अवस्था हो।
हजुर। कस्तो छ अहिले बिरामीहरूको चाप अस्पतालमा, कतिको बढ्दो छ घट्दो छ, के छ?
अहिले धेरैजसो बिरामीहरू जुन अस्पतालमा आउनुहुन्छ, स्पेसल्ली हाम्रो नाक कान घाँटी विभागकै कुरा गरौँ, धेरै रोगहरू चाहिँ सङ्क्रामक रोगहरू छन्, जस्तो रुगाखोकी लागेर धेरै मान्छेहरू आउनु भएको छ।
हजुर। हजुर।
त्योदेखि बाहेक हाम्रै विभागको सन्दर्भमा भन्नुपर्दा जस्तो पिनास हुने भनेर भन्छौँ हामी, राइनोसाइनोसाइटिस, घाँटी दुख्ने, सोर थ्रोट, घाँटीमा खसखसाए जस्तो हुने, दुखे जस्तो हुने, हजुर, चिलचिलाए जस्तो हुने, अनि कानबाट चाहिँ पिप अथवा पानी बगे जस्तो हुने आदि जस्ता रोगहरू लागेर चाहिँ बिरामीहरू धेरै आउनु भएको छ।
हजुर। घाँटी चिलाउने, एलर्जी हुने। हजुर। जस्तो डाक्टर साहब, अब यो नाक कान घाँटीमा एकदमै परस्पर सम्बन्ध हुन्छ होइन, अलिकति बताइदिनुहोस् न कस्तो हुन्छ यसको सम्बन्ध? एउटालाई असर पर्दाखेरि अर्कोलाई पनि यसमा असर पर्न जान्छ होइन, कस्तो हुन्छ यसको सम्बन्ध?
हजुर। हाम्रो नाक डाइरेक्टली घाँटीमा खुलेको हुन्छ अनि नाकको पछाडिपट्टिको भागबाट एउटा नली डाइरेक्टली कानमा खुलेको हुन्छ।
हजुर।
इक्जाम्पल, यो नाक र मुख बाहिरी संसारसम्म, बाहिरी हावा वातावरणसँग डाइरेक्टली टच भएको हुन्छ, ओपनिङ हुन्छ।
हजुर।
बाहिरबाट आएको हावा अथवा कीटाणुहरू डाइरेक्टली नाकमा जान सक्छन्, मुखभित्र पस्न सक्छन्, नाक हुँदै डाइरेक्टली घाँटीमा जान सक्छन् अथवा नाकको बाटो हुँदै कानतिर पनि जान सक्दछन्।
हजुर। हजुर।
अनि बाहिरी संसारमा सपोज मानिलिउँ अर्को व्यक्तिबाट चाहिँ कीटाणुहरू हाम्रो शरीरमा नाकको माध्यम हुँदै घाँटीको मुखको माध्यम हुँदै घाँटीमा जाने, अनि घाँटीबाट चाहिँ तपाईँको त्योभन्दा तलतिर स्वर यन्त्रतिर जाने, फोक्सोतिर जाने, अनि नाककै तपाईँको पछिल्लो भागबाट कानतिर जाने।
हजुर।
जस्तो नाकको इन्फेक्सन हुँदा त्यही कीटाणुहरू घाँटीमा पनि पुग्ने भयो, त्यही कीटाणुहरू तपाईँको कानमा पनि पुग्ने भयो।
हजुर।
त्यही भएर तिनीहरूको चाहिँ अन्तर सम्बन्ध चाहिँ नजिकको अन्तर सम्बन्ध हुन्छ। एक ठाउँको रोगहरू अर्को ठाउँमा सजिलै पुग्ने हुनाले रोग यताको एक ठाउँको रोग अर्को ठाउँमा लाग्छ।
हजुर। अब यहाँ इएनटीको विशेषज्ञ हुनुहुन्छ होइन, हामी अलिकति यो रोगहरूको बिस्तारै जाउँ होइन, सबैको बारेमा कुराकानी गरौँ।
हजुर हजुर
सुरुमा हामी कानबाटै सुरु गरौँ होइन।
हजुर।
जस्तो कानमा चाहिँ विशेष गरी लाग्ने रोगहरू कस्ता हुन्छन्, जस्तो धेरै समस्याहरू आइरहेको हुन्छ, कसैको अब कान धेरै चिलाउने होइन, कसैको पिप बग्ने, कसैको कान बजिराख्ने जस्ता धेरै समस्याहरू हुन्छन्। यी चाहिँ के कारणले हुन्छ?
यो विन्टर सिजन हो, म चाहिँ यही सेरोफेरोमा मात्र कुरा गर्न चाहन्छु।
हजुर।
विशेषतः जाडोयाममा धेरै मान्छेहरूलाई रुगा खर्कीले, रुगा मर्कीले, जसलाई कमन कोल्ड भन्छौँ, त्यसले सताउँछ।
हजुर।
अब कमन कोल्डको कीटाणुहरू चाहिँ तपाईँको स्ट्याचियन ट्युब एउटा नली हुन्छ कान नाकदेखि पछाडिपट्टि, त्यो नली हुँदै सर्दी सजिलै कानमा प्रवेश गर्छन्।
हजुर।
अब नाकमा हाम्रो चाहिँ इन्फेक्सन भएको हुन्छ, जसलाई हामी राइनाइटिस भन्छौँ, अनि त्यहाँबाट फेरेन्जाइटिस हुन्छ। तिनै कीटाणुहरू चाहिँ अब हाम्रो चाहिँ केही माध्यमबाट त्यहाँबाट कानमा सजिलै जाने हुनाले कानको मध्य भागको इन्फेक्सन भन्छौँ, जसलाई ओटाइटिस मिडिया, जसको कारणले कान दुख्ने, कानबाट पानी जस्तो बग्ने, कान बज्ने, कान चिलचिलाउने र सुन्न कम हुने, यो चाहिँ तपाईँको मिडल इयरको मध्य कानको सङ्क्रमण भएर बाट हुन्छ।
हजुर। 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 जस्तो कानमा एउटा जाली फुटेपछिको आउने समस्याहरू पनि म अलिकति यहाँलाई जोड्न चाहेँ होइन। यो एकचोटि अब कुनै केही एक्सिडेन्टले अब यो कानको जाली फुट्यो भनेदेखि यो चाहिँ पछि पलाउँछ पनि भनिन्छ, के यो सत्य हो?
यस्तो हुन्छ, तपाईँको एक्युट सङ्क्रमण भयो भनेको कान चाहिँ पाक्यो, अनि तपाईँको पिप आउन सुरु भयो, अनि तपाईँको यो कान चाहिँ कान दुख्न पनि सुरु हुन्छ।
हजुर।
कान दुख्न सुरु भइसकेपछि तपाईँको 2-3 दिन यस्तै भनौँ होइन, केही समय अरू लाग्न पनि सक्छ।
हजुर।
त्यस पछाडि कानबाट पानी अथवा पिप बग्न सक्छ।
हजुर।
अनि स्पेसल्ली सानो बच्चाहरूलाई त्यो पिपहरू चाहिँ कहिलेकाहीँ बाहिर ननिक्लिन पनि सक्छ, अनि उनीहरूको चाहिँ त्यहीँ कानैभित्र जमेर बस्ने हुनाले कान दुखाइ पछिसम्म पनि रहन सक्छ, अथवा चाहिँ उनीहरू नसुन्ने पनि, अलिक कम सुन्ने पनि हुन सक्छन्।
हजुर।
तर ठुलो मान्छेको हकमा स्पेसल्ली त्यो पिपहरूभित्र जुन जमेको हुन्छ, पानी जमेको हुन्छ, त्यो चाहिँ कुनै मार्ग भएर बाहिर निक्लिनु पर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ जाली फुटाएर जाली मार्ग हुँदै बाहिर निक्लन्छ।
हजुर।
तर हामीले समयमा उपचार गऱ्यौँ अथवा कुनै किसिमको हाम्रो प्रतिरक्षा प्रणालीले राम्रो काम गर्यो र त्यो चाहिँ कुनै कम्प्लिकेसन हुन पाएन भनेदेखि त्यो चाहिँ तपाईँको करिब 2 हप्ता, 10 देखि 2 हप्ता भनौँ, कान चाहिँ बिस्तारै पिप बग्न कम हुन्छ।
हजुर। हजुर।
दुखाइ त तपाईँको जब पिप बग्न थाल्छ तब दुखाइ त कम भएरै जान्छ।
हजुर।
अनि करिब 6 हप्ताको अवधिमा कुनै कम्प्लिकेसन भएन भने त्यो चाहिँ कानको जाली पलाएर आउँछ।
हजुर।
तर हामीले वास्ता गरेनौँ, कानको चाहिँ इन्फेक्सन क्रोनिक भयो अथवा चाहिँ नाकको इन्फेक्सन साइनसाइटिस चाहिँ क्रोनिक हुन गयो, लामो समय रहन गयो, उपचार गरेनौँ, प्रतिरक्षा प्रणालीले काम गर्न सकेन, स्पेसल्ली सानो बच्चाहरूलाई हामीले केयर गरेनौँ अनि नुहाउँदाखेरि कानभित्र पानी हाल्यौँ भनेदेखि त्यो इन्फेक्सन रहिरहन्छ, पर्सिस्टेन्ट भएर रहिरहन सक्छ।
हजुर। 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 हजुर।
अनि यो पर्सिस्टेन्ट इन्फेक्सन रहिरह्यो भने कानको जाली नलाग्न पनि सक्छ। तपाईँको पछि गएर त्यही जाली चाहिँ अपरेसनद्वारा अनि जसलाई हामी माइरिङ्गोप्लास्टी भन्छौँ, माइरिङ्गोप्लास्टी टिम्पानोप्लास्टी गरेर त्यसलाई रिपेयर गर्नुपर्ने हुन सक्दछ।
हजुर। हजुर। जस्तो यहाँले बच्चाहरूको कुरा गर्नुभयो होइन, जस्तो कतिपय आमाहरूको चाहिँ बानी हुन्छ चाहिँ आफू चाहिँ सुतेर त्यो बच्चाहरूलाई उहाँहरूले स्तनपान गराउनुहुन्छ कि, त्यस्तो गर्दाखेरि चाहिँ त्यो स्तनपान गराउँदाखेरि बच्चाको कानमा चाहिँ त्यो दुध चाहिँ पर्न सक्छ, पछि त्यसले गर्दाखेरि चाहिँ कस्तो प्रब्लमहरू आउँछ?
हजुर हजुर।
स्पेसल्ली सानो बच्चाहरूलाई
हजुर
के हाम्रो बच्चाहरूको एउटा एनाटोमीबाट जाउँ।
हजुर।
बच्चाहरूको कानको नली स्पेसल्ली छोटो हुन्छ है, साँघुरो हुन्छ र सिधै सानो बच्चाहरू हुन्छ।
फेरि एक त उनीहरू सानो हुन्छ, उनीहरू बोल्न पनि सक्दैनन्, साङ्केतिक भाषा पनि अब अलिकति ठुलो भएपछि मात्रै उनीहरूले रियाक्ट गर्ने भएको भएर थाहा पनि हुँदैन होइन? हजुर
अनि के हुन्छ भन्दाखेरि उनीहरूको साँघुरो नली, छोटो नली होइन, अनि तपाईँको सिधै भर्टिकल नाकबाट चाहिँ कानतिर जाने नली चाहिँ सिधै भर्टिकल हुनाले गर्दाखेरि के हुन सक्दछ, यदि बच्चाहरूलाई चाहिँ नाकको सङ्क्रमण छ स्पेसल्ली भनेदेखि दुध निल्ने क्रममा दुध को चाहिँ मात्राहरू सँगसँगै है त्यो इन्फेक्सन चाहिँ कानतिर प्रवेश गर्न सक्दछ।
हजुर हजुर हजुर
यदि हामीले चाहिँ राति पख चाहिँ स्पेसल्ली लाइङ डाउन पोजिसनमा चाहिँ खुवायौँ भनेदेखि स्टडीहरूले के देखाएको छ भनेदेखि इन्फेक्सन डाइरेक्टली मिडल इयरमा कानको मध्य भागमा जान्छ र कान पाक्न सक्छ।
हजुर हजुर हजुर
अर्को कुरा, दिउँसै पख पनि हामीले बच्चालाई अलिकति भर्टिकल पोजिसनमा राखेर खुवायौँ भनेदेखि यो चान्सेसहरू कम भएको देखिएको छ।
हजुर
तपाईँले भनेको कुरा सही हो।
हजुर
बच्चालाई स्पेसल्ली चाहिँ रुगामर्की लागेको छ भने अथवा अरू बेला पनि अलिकति टाउको उठाएर दुध खुवाइदिए राम्रो हुन्छ।
हजुर। अर्को कुरा डाक्टर साहब, जस्तो यो कानमा चाहिँ कतिले तेल हाल्नुहुन्छ भन्नुहुन्छ, कतिले तेल हाल्नु हुँदैन भन्नुहुन्छ होइन? एउटा कान सफा गर्नको लागि मानिसहरूले चाहिँ कस्ता उपायहरू अपनाउन सक्छन्? खासमा यो हाल्न हुन्छ कि हुँदैन तेल चाहिँ कानमा?
यस्तो हुन्छ, तेल, बाहिरी तेल जुन हाल्छौँ, यदि बच्चाको कानको जाली प्वाल परेको छ भनेदेखि
हजुर
तपाईँको जालीको माध्यम हुँदै डाइरेक्टली इन्फेक्सनहरू मध्य कानमा प्रवेश गर्न सक्छ।
हजुर
एउटा कारण त्यो। अर्को चाहिँ तपाईँको जाली पनि फाटेको छैन भनेदेखि के हुन्छ भन्दाखेरि कानको त्यो तेल सँगसँगै इन्फेक्सनहरू प्रवेश गर्न सक्छ, ढुसी आउन सक्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि कानमा तेलहरू चाहिँ नहाल्नु नै उपयुक्त हुन्छ।
हजुर। अब हामी कुरा गरौँ नाकमा लाग्ने रोगहरूको बारेमा होइन? नाकमा चाहिँ विशेष गरी कस्ता कस्ता खालका सङ्क्रमणहरू देखा पर्छन्? यहाँले अघि पिनासको पनि कुरा गर्नुभयो होइन, अब अरू के के देख्न सक्छ?
हजुर। नाकमा चाहिँ अहिले अघि मैले भनिहालेँ, कमन रूपमा चाहिँ तपाईँको कमन कोल्ड, रुगामर्की भनेर भन्यौँ हामीले।
हजुर हजुर
अब यो सिजनमा रुगामर्की के छ भन्नुहुन्छ भने धेरै नै कमन छ।
हजुर
अब यो एउटा भइहाल्यो। त्योदेखि बाहेक राइनोसाइनोसाइटिस, पिनास भयो।
हजुर। यो मासु पलाउने यस्तो पनि हुन्छ नि डाक्टर साहब?
अनि त्यो त हुन्छ, मैले चाहिँ स्पेसल्ली यो सिजनमा भनेको, जाडो सिजनलाई फोकस गरेर भनेको।
यहाँले जाडो सिजनलाई टार्गेट गर्नुभयो, मैले चाहिँ एउटा नाकमा जुन प्रब्लमहरू हुन्छ नि विशेष गरी देखिनेहरू मैले यसमा प्रश्न गरेको यहाँलाई।
हजुर। होइन, नाकमा त विभिन्न रोगहरू हुन सक्छन्, जस्तो ऐजरोहरू, पोलिप भन्छौँ हामी होइन,
हजुर हजुर
एलर्जी हुनसक्छ होइन, एलर्जिक राइनाइटिस भन्ने कमन रोग, स्पेसली विन्टरमा पनि यो एलर्जिक राइनाइटिस कसै कसैलाई बेसी मात्रामा हुन्छ, विन्टरका एलर्जेनहरूको कारणले गर्दाखेरि हुनसक्छ।
हजुर हजुर
अर्को कुरा अब तपाईँले भने जस्तो त्यो मासु पलाउने रोगहरू जस्तो पोलिपहरू भनेर भन्छौँ, एउटा एकतिर नाकको एकतिर मात्रै भागमा हुनेलाई एन्ट्रोकोइनल पोलिप, नाकको चाहिँ दुवै भागमा छ भनेदेखि त हामी चाहिँ साइनोनेजल पोलिपोसिस भनेर भन्छौँ।
हजुर
अनि नाकमा हुने विभिन्न ट्युमरहरू होइन, विभिन्न किसिमको ट्युमरहरू छ अहिले, अब त्यसलाई सबै डिटेलमा नजाउँ।
हजुर
र अहिलेको यो सिजनमा हुने भनेको चाहिँ कमन कोल्ड होइन, रुगामर्की, रुगा खोकी र राइनोसाइनोसाइटिस।
हजुर हजुर हजुर।
राइनोसाइनोसाइटिस भनेको एउटा पिनास, नाकको एउटा म्युकोसा र झिल्लीको सङ्क्रमण हो।
ए हजुर। यसको उपचार विधिहरू चाहिँ के छन् डाक्टर साहब? जस्तो यो पिनासहरू हुँदाखेरि होइन, जस्तो यसको अपरेसन नै यसको अन्तिम उपचार हो कि औषधिहरू पनि बाट पनि यसलाई चाहिँ रिकभर गर्न सकिन्छ कि के छ?
हजुर। तपाईँले भन्नुभयो सुरुमा हामी चाहिँ अब कमन कोल्डकै बारेमा जाउँ होइन, रुगामर्की किनभनेदेखि हजुर।
हजुर। जस्तो जाडो सिजनमा पनि जस्तो चिसोले गर्दाखेरि नाक बन्द हुने यस्तो समस्याहरू हुन्छन् होइन, त्यसमा चाहिँ जस्तो अब यस्तो तातो पानीहरू हामीले अलि धेरै पिएर सेकेर घरेलु उपचार विधिबाटै यो ठिक हुन्छ कि, मैले चाहिँ यो भन्न खोजेको यहाँलाई यो उपचार विधिको बारेमा।
होइन, अब तपाईँलाई सुरुमा यो के कारणले गर्दा हुन्छ भनेर जान्नु जरुरत छ होइन।
हजुर।
तपाईँको रुगामर्की अहिले एकदेखि अर्को व्यक्तिसँग सर्छ होइन, सर्छ। स्पेसल्ली नजिकै डिस्टेन्समा बस्यो, अर्को सङ्क्रमित व्यक्तिको नजिकै हामी गयौँ भनेदेखि उसले हाच्छिउँ गर्दाखेरि हावामा कीटाणुहरू फैलेका हुन्छन् अनि त्यो कीटाणुहरू चाहिँ डाइरेक्टली हामीसँग चाहिँ अर्को स्वस्थ व्यक्तिमा प्रवेश गर्न सक्छन्, किनभनेदेखि यस समयमा हाम्रो इम्युनिटी कम हुन्छ। अनि अहिलेको यो समयको चाहिँ धेरै इन्फेक्सनहरू, नाकको इन्फेक्सन भाइरल हो,
धेरै बढ्दो पनि छ,
बढ्दो पनि छ। किन भन्दाखेरि तपाईँले भने जस्तो ब्याक्टेरियल डिजिजहरू भएदेखि हामी कुनै एन्टिबायोटिकको प्रयोग गरेर यसलाई हामी ट्रिटमेन्ट गर्न सक्थ्यौँ, तर यो समय भाइरल डिजिजहरू भएकोले गर्दाखेरि हामी एन्टिबायोटिकको प्रयोग गरेर यो निको पार्न सक्दैनौँ। तपाईँले भनेको ठिक कुरा हो। अहिले यसको उपचार भनेको चाहिँ सबभन्दा पहिले चाहिँ यसको प्रिभेन्सन हो, कसरी बच्ने भन्ने कुरा हो क्या। अब बस्नु पर्यो पहिला कुरा होइन, त्यस पछाडि यदि बस्न सक्यो भनेदेखि हामी धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ
फेरि यो सबै समस्याको जड भनेको मुख्यतः यो प्रदूषण पनि हो।
एउटा कारण चाहिँ प्रदूषण पनि हो होइन। प्रदूषणले पनि तपाईँको
धुवाँ धुलो,
प्रदूषणले पनि के यो रोगहरूलाई चाहिँ नाकको रोगहरूलाई स्पेसल्ली एलर्जिक राइनाइटिसहरू गराउन सक्दछ होइन। एउटा चाहिँ नाकको म्युकोसाहरूमा स्ट्रेस दिन्छ जसले रुगामर्की पनि लाग्न सक्छ। अनि अर्को चाहिँ घाँटीमा डाइरेक्टली गएर इरिटेटिभ फेरेन्जाइटिस भन्छौँ, त्यो डस्टहरूले चाहिँ घाँटी दुख्न सक्छ क्या, तपाईँको त्यो हुनसक्छ। तर तपाईँले भनेको म कुरामा पोइन्टमा आउँदैछु। अब तपाईँलाई इन्फेक्सन जस्तो कमन कोल्ड भयो है, कमन कोल्ड चाहिँ अब नाकको म्युकोसा होइन, नाकमा हुने झिल्ली र यो पिनासमा हुने झिल्ली चाहिँ जोडिएको हुन्छ। अनि त्यो जोडिएको झिल्लीबाट इन्फेक्सन, त्यही भाइरल इन्फेक्सन सजिलै पिनासमा जान्छ। अनि हामी चाहिँ पिनास भन्छौँ है। पिनास चाहिँ के हो भन्दाखेरि साइनोसाइटिस। अब पिनास भन्छौँ, कारण चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ नाकको कारणले, भाइरल कारणले हो होइन, भाइरसलाई चाहिँ हामी उपचार गर्न सक्दैनौँ। अब जस्तो उपचार तपाईँको रुगा खोकीको हो, कमन कोल्डको हो, त्यस्तै उपचार अहिले साइनोसाइटिसको पनि हो भाइरल स्टेजमा। त्यस पछाडि जब ब्याक्टेरियाले इन्फेक्सन गर्छ त्यस पछाडि हामीले थप उपचारहरू आवश्यकता पर्छ। अब प्रिभेन्सनको कुरातिर जाउँ बरु पहिला, कसरी बच्न सक्ने भनेर, किनभने यो चाहिँ अहिले आम मान्छेहरूलाई चाहिँ उपयोगी हुन सक्दछ। अब रुगामर्कीबाट हामीलाई घाँटी पनि दुख्ने भयो होइन, रुगामर्कीबाट चाहिँ तपाईँको कानको सङ्क्रमण नै पनि हुने भयो होइन, एक्युट ओटाइटिस मिडिया। रुगामर्कीबाटै तपाईँको नाकमा पिनास पनि हुने भयो होइन। हुनाले गर्दा हामीले रोक्नु पर्यो अहिले रुगामर्कीलाई। स्पेसली विन्टर सिजनमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले अलिकति चिसोबाट बस्नु पर्यो है। चिसोबाट बस्नको लागि न्यानो कपडाहरू लाउने। अनि यो सिजनमा पानीको मात्रा एकदमै कम हुन्छ। पानीको मात्रा छिनछिनमा जति सक्दो हामीले हाम्रो शरीरलाई हाइड्रेट गर्नु पर्यो क्या, भनेको मतलब पानीको मात्रा प्रशस्त पुर्याउनु पर्यो म्युकोसामा चाहिँ, ताकि म्युकोसामा चाहिँ प्रशस्त म्युकसहरू निक्लियोस्, कीटाणुहरूलाई चाहिँ पिसाबको माध्यम हुँदै बगाओस्, अनि के अरे ओरल क्याभिटीबाट अथवा चाहिँ शरीरबाट चाहिँ त्यो बाहिर निक्लियोस्, पानीको मात्रा बढाउनु पर्यो। अनि कोही सङ्क्रमित व्यक्तिहरू छन् भने उसको नजिकै जाँदाखेरि स्पेसल्ली तिनीहरू सङ्क्रमित व्यक्तिहरूको नजिक जानु भएन। जानु भए गए पनि तपाईँको यदि जानु नै पर्ने भए पनि तपाईँको अलिकति टाढा डिस्टेन्स मेन्टेन गर्नु पर्यो है। अनि नजिकै बस्दाखेरि यदि हामीले चाहिँ उसँग हात मिलाउनु पर्ने भयो अथवा चाहिँ उसको नजिकै जाँदाखेरि चाहिँ उसले प्रयोग गरेका सामानहरू छुनु पर्ने भयो भनेदेखि त्यस पछाडि हामीले ह्यान्ड वासिङ भन्छौँ, हात तुरन्तै धुने क्या, हात चाहिँ साबुन पानीले धोयौँ भनेदेखि हामी बच्न सक्छौँ है। अनि अर्को कुरा रुगामर्की लागेको व्यक्तिहरूले के गरिदिनु पर्यो भन्दाखेरि मास्कको प्रयोग गरेर चाहिँ बस्नु पर्यो ताकि यो इन्फेक्सन अरूलाई चाहिँ नसरोस्। अनि यो विन्टर सिजनमा चाहिँ एउटा अर्को कुरा चाहिँ केही खानेकुराहरू होइन, जस्तो मनतातो पानी, तपाईँले अघि भनिहाल्नुभयो पिनासको रूपमा मनतातो पानी प्रशस्त रूपमा खानु पर्यो क्या, जसले गर्दा रुगालाई पनि हेल्प होस् र तपाईँको त्यसकै कम्प्लिकेसन साइनोसाइटिस त्यसलाई पनि सुधार होस्।
अहिलेका लागि हामी विश्रामका लागि केही बेर रोकिन्छौँ।
हजुर।
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। अहिलेको पालो भएको छ विश्रामको। विश्रामपछि कुराकानीलाई फेरि निरन्तरता दिने नै छौँ।
विश्रामपछि पुनः स्वागत छ। डाक्टर साहब, जस्तो हामीले जाडो सिजनमा हुने अब यो नाकको बारेमा पनि कुरा गऱ्यौँ, कानमा लाग्ने समस्या रोगहरूको बारेमा पनि कुरा गऱ्यौँ होइन, अब हामी घाँटीका बारेमा कुरा गरौँ।
हजुर,
यो घाँटीमा लाग्ने रोगहरू चाहिँ कस्ता हुन्छन्, विशेष कारक तत्त्व चाहिँ के मानिन्छ यसलाई?
फेरि पनि हामीले विन्टरलाई फोकस गरौँ।
हजुर।
अघि हामीले भनिहाल्यौँ यो विन्टर सिजनमा भाइरसद्वारा लाग्ने रोगहरू बेसी लाग्छ क्या, भाइरसहरूद्वारा गर्ने रोगहरू लाग्छ।
हजुर।
यो समयमा अब कमन प्रब्लम धेरै मान्छेहरूले लिएर आउने प्रब्लम भनेको सोर थ्रोट क्या, घाँटी दुख्ने हो क्या।
हजुर।
अब घाँटी दुख्ने यो एउटा कुनै रोग होइन, यो एउटा चाहिँ रोगको सिम्टम हो। There are multiple diseases होइन which cause sore throat क्या। जस्तो कमन भनौँ, एउटा कमन कोल्डमा पनि हामीलाई घाँटी दुख्छ क्या।
हजुर।
विभिन्न 200 प्रकारका भाइरसहरूद्वारा लाग्ने रुगामर्कीमा घाँटी दुखेकै हुन्छ, धेरै जसो मान्छेहरूलाई घाँटी दुख्छ।
हजुर।
एउटा कारण त्यो भयो। अर्को कारण भनेको फ्यारेन्जाइटिस भनेर भन्छौँ होइन। यो समयमा चाहिँ भाइरसले अन्य मतलब त्यसैकै पार्ट हो कमन कोल्डकै, यो पनि भयो। त्योदेखि बाहेक अब भाइरल इन्फेक्सन चाहिँ कम्प्लिकेसन भएर ब्याक्टेरियल होइन, ब्याक्टेरियल चाहिँ फ्यारेन्जाइटिस, ब्याक्टेरियल टन्सिलाइटिस भएर पनि हामीलाई घाँटी दुख्छ।
हजुर। हजुर।
स्पेसल्ली सानो बच्चाहरूमा चाहिँ अब अनि विशेष प्रकारको भाइरस इन्फेक्सियस मोनोन्युक्लियोसिस भन्छौँ, त्यो चाहिँ एउटा विशेष प्रकारको भाइरस हो।
त्यो कस्तो हुन्छ?
यसले घाँटीलाई पनि छुन्छ, घाँटी पनि दुख्छ, टन्सिललाई पनि छुन्छ, लिभरलाई पनि छुन्छ, स्प्लिनलाई छुन्छ, अनि म्युकस मेम्ब्रेनहरूलाई पनि छुन्छ।
हजुर। हजुर।
त्यसमा पनि हामीलाई घाँटी दुख्छ।
हजुर।
त्योदेखि बाहेक अब एलर्जी, नाक कान घाँटीको एलर्जीमा घाँटी दुख्ने नै भयो होइन।
हजुर।
घाँटीमा एलर्जीको कारणले गर्दा दुखेको हुन सक्दछ। अनि अर्को कमन भनेको चाहिँ हाम्रो एसिडिटीको प्रब्लम, जसलाई ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भनेर भन्छौँ।
हजुर।
एसिड चाहिँ लगातार रूपमा राति सुतेको समयमा घाँटीहरूमा आएर घाँटीहरूलाई दुखाइराख्ने हुन सक्दछ।
हजुर।
अनि यही इन्फेक्सन चाहिँ कहिलेकाहीँ क्रोनिक रूपमा चाहिँ भइदिन्छ, जस्तो टन्सिलमा पनि क्रोनिक टन्सिलाइटिस अथवा रिकरेन्ट टन्सिलाइटिस भयो भने
तीव्र र जीर्ण दुई खालको।
तपाईँको बारम्बार घाँटी दुखिराख्ने, घाँटी दुखेको चाहिँ निको नहुने, चिसो भयो भनेदेखि स्पेसल्ली बढ्न पनि सक्दछ होइन, किनभने त्यति बेला चाहिँ फर्दर ब्याक्टेरियाले एट्याक गर्ने भयो।
हजुर।
अनि त्योदेखि बाहेक इरिटेसन भनेको मतलब केमिकलले हुनसक्छ होइन, चिसोले हुनसक्छ, अत्याधिक चिसोले, हाम्रो फुड आइटम्सहरू होइन, त्यस्तो किसिमको चिसो कोल्ड आइटम्सले पनि हुनसक्दछ, इरिटेसनले पनि हुने भयो होइन, विशेष गरी अनि फङ्गलले पनि कहिलेकाहीँ हुनसक्दछ होइन, आदि इत्यादि यो घाँटी दुख्ने चाहिँ कारक तत्त्वहरू हुन्।
हजुर। हजुर। हजुर।
फेरेन्जाइटिस अथवा टन्सिलाइटिस अथवा चाहिँ तपाईँको अन्य किसिमको सङ्क्रमणहरू चाहिँ एराउन्ड घाँटीको साइड साइडमा हुने सङ्क्रमणहरू, अथवा कहिलेकाहीँ पिनास अथवा नाकको सङ्क्रमणले पनि नाकबाट जाने जुन सिँगान हुन्छ घाँटीमा डाइरेक्टली खस्दछ अनि घाँटी दुख्छ, कारण चाहिँ नाकमा हुन्छ अनि हामी चाहिँ घाँटीलाई दोष दिन्छौँ, त्यसले पनि घाँटी दुख्न सक्दछ।
हजुर। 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 यसबाट बच्न चाहिँ के गर्न सकिन्छ?
घाँटी दुख्नबाट बच्नको लागि अहिले जुन कुराहरू मैले भने तिनै कारणहरू हामीले पत्ता लगाउनुपर्छ।
हजुर। हजुर।
नाकको चाहिँ एक्जामिनेसन गर्ने होइन, नाकमा कुनै रोग छ भने नाकको उपचार गर्ने, पिनासमा उपचार छ भने पिनासको उपचार गर्ने है, डाइरेक्टली सङ्क्रमण ब्याक्टेरियल छ भनेदेखि ब्याक्टेरियाको उपचार गर्ने, त्यो उपचार गर्ने।
हजुर। केमा समस्या आइरहेको छ त्यसलाई चाहिँ पहिचान गरेर।
जस्तो एसिडिटीको समस्या छ भने एसिडिटीको उपचार गर्नु पर्यो है, लाइफस्टाइलमा चाहिँ चेन्ज गर्नुपर्ने छ भने कहिलेकाहीँ लाइफस्टाइल चेन्ज गर्नु पर्यो, लाइफस्टाइलको कारणले पनि हुन्छ।
हजुर। हजुर।
पोल्युसन छ भनेदेखि पोल्युसनबाट चाहिँ बच्ने उपायहरू बस्नु पर्यो है।
बस्नु पर्यो। हजुर।
कसैलाई चाहिँ चिसो आइटमले चाहिँ एकदम एग्राभेट गर्ने हुन्छ, कोल्ड आइटम्सहरूबाट बच्नु पर्यो है।
हजुर।
अनि भाइरल डिजिजहरूमा चाहिँ बच्ने अघि मैले जुन भने केही प्रिकसनहरू छन्, केही प्रिभेन्टिभ मेजर्सहरू छन्, त्यो कुराहरूबाट बच्यो भनेदेखि हुन्छ।
हजुर।
यो व्यक्तिलाई यही कारणले चाहिँ तपाईँलाई निको हुन्छ, बच्न सकिन्छ भन्ने होइन, व्यक्तिपछि यो फरक हुनसक्छ।
हजुर।
प्रत्येक व्यक्तिलाई जुन कारण हो त्यही कारणहरू पत्ता लगाएर बस्न पर्यो।
हजुर। डाक्टर साहब, यो घाँटीमा हुने क्यान्सर हुन्छन् होइन, कस्तो हो यो चाहिँ?
हजुर, अब अहिले
के के कारणले हुन सक्छ यो क्यान्सर चाहिँ?
हजुर, अब अहिले मैले भने त्यो रोगभन्दा पृथक रोग घाँटीमा हुने क्यान्सर हो होइन।
हजुर।
अहिले धेरै मान्छेहरूलाई
अलि डिप गइसकेपछि।
भइराख्ने हुनाले तपाईँले कुरा उठाउनु भयो होला होइन।
हजुर।
अब घाँटी भन्ने चाहिँ हाम्रो इएनटी सर्जनको विषय चाहिँ एकदम ठुलो विषय हो क्या, ठुलो मतलब ठुलो एरिया हो क्या।
हजुर।
घाँटीमा पनि तपाईँको नाकको पछाडिपट्टिको भाग भन्छौँ, त्यसलाई न्याजोफ्यारिङ्स, त्यसमा चाहिँ हुन सक्दछ है। त्यसको छुट्टै कारणहरू छन्, अहिले म भन्छु।
हजुर।
मुख अथवा जिब्रोको पछाडिपट्टि हुनसक्छ, त्यसलाई हामी ओरोफ्यारिङ्स भन्छौँ।
हजुर।
अझै त्योभन्दा तल त्यसलाई हामी ल्यारिङ्गोफ्यारिङ्स भन्छौँ होइन। अब जस्तो नाकदेखि पछाडि हुने त्यो पनि फ्यारिङ्स नै हो। त्यसमा कमन कारणहरू चाहिँ भन्ने चाहिँ जस्तो भाइरसले पनि हुन सक्दछ है। There are number of, एउटा चाहिँ कमन भाइरस चाहिँ एउटा चाहिँ एप्स्टेन बार भाइरस भन्छौँ, यो भाइरसले गर्दाखेरि हुन्छ है।
हजुर। हजुर।
अब यो बारेमा डिटेल नजाउँ। अर्को चाहिँ कतिपयले चाहिँ अब यो अगरबत्तीहरू धेरै बाल्ने, धुवाहरूमा धेरै बस्ने, अथवा चाहिँ कसै कसैलाई चाहिँ स्पेसल्ली चाइनिज मान्छेहरूलाई चाहिँ त्यो सल्टेड माछा हुन्छ नि, माछाहरूको चाहिँ सेवन अत्यन्त बेसी गर्दा होइन, जसमा चाहिँ केमिकलयुक्त हुन्छ, जुन चाहिँ प्रिजर्भेटिभ राखिएको हुन्छ, त्यो माछाको सेवनले हुन सक्दछ।
हजुर। हजुर।
अर्को तपाईँले अब मुखदेखि पछाडिपट्टि हुने घाँटीको कारण चाहिँ त्यसमा चाहिँ धेरै कमन कल्प्रिट भनेको चाहिँ स्मोकिङ होइन, धुम्रपान गर्नाले र मद्यपान, अनि अर्को चाहिँ चुरोट बिँडीदेखि बाहेक चाहिँ गुड्का, मधु होइन, अनि खैनी इत्यादिको सेवनले हुन सक्दछ। अनि अझै तलतिर ल्यारिङ्गोफ्यारिङ्सको त्यो पनि त्यस्तै हो। हामीले चाहिँ धेरैजसो चाहिँ मद्यपान, धुम्रपान आदि इत्यादि कमन कारण हुन्।
हजुर।
त्योदेखि बाहेक अरू कारणहरू पनि छन् होइन। केही भाइरसहरू जस्तो ह्युमन प्यापिलोमा भाइरस भन्छौँ।
हजुर।
अहिले यो समयको होइन 21औँ शताब्दीको चुनौती भनेको भाइरसहरू हो क्या। अब रक्सीको कारणले गर्दा हुन्थ्यो, हामीले रक्सी खाएनौँ, त्यो त बच्न सकिन्थ्यो।
हजुर।
अब धुम्रपानको कारणले गर्दा हुन्थ्यो, धुम्रपान गरेनौँ, त्यसबाट पनि बच्न सकिन्थ्यो होइन।
हजुर।
अनि हामीले गुड्का, मधु, तम्बाकु इत्यादि खान्थ्यौँ, खाँदा हुन्थ्यो, त्यो धेरै लामो सेवनले गर्दा हुन्थ्यो, त्यो पनि खाएको छैनौँ, त्यसबाट पनि बच्न सकिन्थ्यो।
हजुर।
तर भाइरसहरू जुन मैले भने ह्युमन प्यापिलोमा भाइरस, अहिले अब त्यो भाइरसले गर्दा हुन्छ, त्यसबाट पनि केही प्रिकसनहरू छन्, बच्न त सकिन्छ, बच्न नसक्ने होइन।
हजुर।
तर स्पेसल्ली नाकको कारणमा नाकमा गर्ने चाहिँ जस्तो भाइरसले गर्दा हुनेछ, त्यसमा बच्न गाह्रो छ आदि इत्यादि कारण हुन्।
हजुर।
त्योदेखि बाहेक अहिलेसम्म थाहा नभएका अथवा चाहिँ इन्भेस्टिगेसन हुँदै गरेको एलर्जी पनि हो कि, सरी यो केमिकल्सहरू पनि हो कि होइन, पोल्युसन पनि हो कि होइन।
हजुर।
अर्को कुरा जेनेटिक पनि केही कम्पोनेन्टहरू होइन, जस्तो फोर फादर्सहरूमा होइन, बुवालाई अरूहरूलाई पनि त्यस्तो थियो भनेदेखि त्यो पनि एउटा कारणहरू हुन सक्दछ।
यो घाँटीको क्यान्सरको जुन स्टेजमा एउटा बिरामी पुगिसकेको हुन्छ, यदि उनीहरू चाहिँ अननोन भयो भनेदेखि चाहिँ यसको सिम्टमहरू चाहिँ कस्तो हुन्छ?
अब यो पनि तपाईँले घाँटी भन्नाले होइन, नाकको पछाडिपट्टिको भागको समस्या बेग्लै हुन्छ होइन, सिम्टमहरू बेग्लै हुन्छ।
हजुर। हजुर।
अब ओरोफ्यारिङ्स भनेको मुखदेखि पछाडि, जिब्रोदेखि पछाडिको छुट्टै हुन सक्दछ, ल्यारिङ्सभन्दा पछाडिपट्टिको घाँटीको सिम्टमहरू छुट्टै हुन सक्दछ।
हजुर।
तर कमन मान्छेहरूलाई भन्दाखेरि
एउटा धेरै मान्छेमा देखिएको चाहिँ एउटा कमन सिम्टम हुन्छ नि, तीहरू चाहिँ कसरी पहिचान गर्न सकिन्छ?
कमन चाहिँ के हुन सक्दछ? हजुर, त्यो चाहिँ के हुन सक्छ तपाईँले भने जस्तो घाँटी दुख्ने, अघि तपाईँले भन्नुभयो नि सोर थ्रोट, एउटा कारण चाहिँ त्यो पनि हुन सक्दछ।
हजुर।
जस्तो अब बिरामीहरूलाई घाँटी दुखिरहेछ, कति उपचार गर्यो, उपचारद्वारा चाहिँ निको भएन, सामान्य उपचार, घाँटी एक्जामिनेसन गरेको छैन, भित्र के छ, घाँटीमा बिजाइराख्ने, घाँटी चाहिँ दुख्ने तर कुनै किसिमको उपचारले ठिक नहुने एउटा कारण त्यो पनि हुन सक्दछ।
हजुर।
अथवा चाहिँ घाँटीमा चाहिँ मसिनो डल्लाहरू, गिर्खाहरू बढेको हुन सक्दछन् क्या, जसको चाहिँ क्यान्सर अलिकति फैलिएर घाँटीमा मसिनो नोडहरू, गिर्खाहरू आएको हुन्छ, यो चाहिँ कमन हो।
हजुर। हजुर।
त्योदेखि बाहेक जस्तो नाकको पछाडिपट्टि हुने चाहिँ क्यान्सरहरूमा, घाँटीको क्यान्सरमा चाहिँ नाकबाट रगत आउने, नाक चाहिँ बन्द हुने हुन सक्दछ होइन।
हजुर।
अनि अलिकति एडभान्स स्टेजमा पुगिसकेपछि अनि निल्न गाह्रो हुने होइन, कहिलेकाहीँ त्यो चाहिँ एडभान्स स्टेजमा पुगेर स्वरमै पनि चेन्ज हुन सक्दछ क्या, अलिक त्यो चाहिँ एडभान्स स्टेजमा, धेरै एडभान्स
हजुर। हजुर। यसको उपचार चाहिँ कसरी गरिन्छ? उपचार पद्धति के छ यसको?
होइन।
उपचार भन्नुपर्दाखेरि अहिले हामीले चाहिँ त्यसलाई दुई तिन भागमा डिभाइड गर्छौँ।
हजुर, समग्रमा।
सुरुमा त हामीले prevention is better than cure, होइन, बच्न नै पर्यो।
हजुर।
अब बच्न सकिएन, रोग चाहिँ इनिसियल स्टेजमा छ, हामीले चाहिँ तुरुन्तै अब हामीलाई शङ्का लाग्यो, शङ्का लागिसकेपछि नाकको पछाडिको भाग होइन, घाँटीको पछाडि भाग चाहिँ एक्जामिनेसन गर्नु पर्यो, विशेषज्ञ सेवा लिएर त्यहाँ चाहिँ कुनै ट्युमर छ कि छैन भनेर रुल आउट गर्नु पर्यो है।
हजुर।
यदि इनिसियल स्टेजको क्यान्सर छ भनेदेखि उपचार सम्भव छ होइन।
हजुर।
अब त्यसको मेथडहरू छन् होइन, त्यसलाई चाहिँ हामी सर्जरी गरेर हामी निकाल्न सक्छौँ होइन।
हजुर। भनेपछि त्यस्तो आत्तिनुपर्ने अवस्था हुँदैन, उपचार सम्भव छ। हजुर।
सुरुको स्टेजमा हामी सर्जरी गरेर निकाल्न सक्छौँ अथवा रेडियोथेरापी भन्छौँ होइन।
हजुर। हजुर।
रेडियोथेरापी भनेको सेकाउने एउटा उपचार पद्धति हो, त्यो सेकाएर गर्न सक्छौँ।
हजुर। हजुर।
अथवा चाहिँ हामीसँग केमिकल एजेन्टहरू छन् होइन, ड्रगहरूको माध्यमद्वारा केमोथेरापी भन्छौँ, त्यसद्वारा उपचार गर्न सक्छौँ।
हजुर। हजुर।
यो बिरामीको स्टेज अनुसार फरक फरक रोगको चाहिँ के अरे प्रकृति अनुसार होइन, फरक फरक ठाउँ अनुसार फरक फरक उपचार विधिहरू छन्।
हजुर। हजुर।
सबैभन्दा पहिले प्रिभेन्सन हुनु पर्यो।
हजुर।
यदि रोग छ भनेदेखि अर्ली डायग्नोसिस हुनु पर्यो।
हजुर।
चाँडै डायग्नोसिस भयो भने यसको उपचार सम्भव छ है।
हजुर।
रोग छिप्पिँदै गइसकेपछि उपचार सम्भव हुन पनि सक्छ अथवा चाहिँ तपाईँको जीवनलाई लामो समयसम्म लान सक्ने, लाइफ प्रोलङ गर्न सक्ने केही मेथडहरू हुन सक्दछन्, तर पुरै क्योर हुन सक्छ या सक्दैन त्यो कम्प्लिट रूपमा भन्नलाई झट्ट रूपमा भन्न गाह्रो हुन्छ। यो रोगको प्रकृति अनुसार फरक ठाउँमा फरक फरक किसिमको हुन सक्छ।
हजुर। अब हामी अन्तमा छौँ कार्यक्रमको होइन।
हजुर
जस्तो यो मुखमा हुने समस्यामा चाहिँ जस्तो अघि यहाँले टन्सिलको बारेमा बताउनु भएको थियो होइन, यो टन्सिलमा चाहिँ जस्तो यो तीव्र र जीर्ण दुई टाइपको भयो, यसमा जब त्यो जीर्ण अवस्थामा पुगिसकेपछि चाहिँ एउटा टन्सिललाई निकाल्नुपर्ने जुन स्टेज हुन्छ त्यो टन्सिल निकालिसकेपछि चाहिँ पछि भोकल कर्डमा चाहिँ प्रब्लम आउने, ब्लिडिङ हुने, यस्तो आम मानिसमा चाहिँ एउटा डर छ कि यो कस्तो अलिकति बताइदिनुहोस् न।
हजुर। तपाईँले भन्नुभएको तीव्र भनेको चाहिँ हुन सक्दछ यो एक्युट इन्फेक्सन होला।
हजुर।
यो 7 दिन अथवा म्याक्सिमम् 14 दिनसम्म चाहिँ घाँटी दुखाइ पर्सिस्ट हुने, ज्वरो आउने होइन, सास गनाउने, निल्न गाह्रो हुने हुन सक्दछन्।
हजुर। हजुर।
तपाईँले भनेको जीर्ण अनि यो क्रोनिक इन्फेक्सन होला होइन।
हजुर।
यो जीर्ण चाहिँ तपाईँको एउटा चाहिँ कन्टिन्यू इन्फेक्सन पनि हुन सक्दछ लामो समयसम्म, अर्को चाहिँ बारम्बार दोहोरिन सक्ने पनि हुन सक्दछ होइन।
हजुर। हजुर। हजुर।
अब रोग चाहिँ जीर्णै भइसकेको छ भनेदेखि तपाईँले भने जस्तो अब उसको चाहिँ लाइफलाई ह्याम्पर गरिराखेको छ, नर्मल्ली उसले चाहिँ पेसामा काम गर्न सकिरहेको छैन, वर्षमा 7 चोटिभन्दा बेसी चाहिँ इन्फेक्सन भइराखेको छ, डेली काम गर्नलाई गाह्रो छ, निल्न गाह्रो छ, उसको चाहिँ लाइफ चाहिँ अलिकति मतलब डिफिकल्ट छ भनेदेखि अपरेसन गर्नुपर्ने हुनसक्दछ।
त्यसले पछि प्रब्लम दिन्छ कि दिँदैन?
अपरेसनले चाहिँ खासै प्रब्लम दिँदैन, केही कम्प्लिकेसन हुन सक्दछन्, तर रिलेटिभली टन्सिल निकाल्ने अपरेसन जसलाई हामी टन्सिलेक्टोमी भन्दछौँ, यो सेफ अपरेसन हो।
हजुर। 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 हवस् त, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँहरूलाई धन्यवाद र माउन्टेन टेलिभिजनलाई स्पेसली म thanks भन्न चाहन्छु।
हजुर। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामीले विशेष गरी जाडो समयमा नाक कान घाँटीलाई कसरी हामीले सुरक्षित राख्न सक्छौँ र यसको बारेमा चाहिँ कसरी हामीले अब यस्ता विभिन्न समस्याहरू आयो भने पनि कसरी यसलाई केयर गरेर चाहिँ समस्याको पहिचान गर्न सक्छौँ भन्ने विषयमा रहेर कुराकानी गर्यौँ। भोलि अर्को पात्र र नयाँ शीर्षकका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।